पनि उदाएर कहाँसम्म आइपुगेछ होइन? यो घरका कामदार मेरो छोरो कहाँ गएछ नि यति बेलासम्म? म त आर्मीको मान्छे, जे काम पनि ट्याक्क ट्याक्क टाइममा हुनुपर्छ। खानादेखि लिएर यो घरको सबै काम एकदम आर्मीसम्म ट्याक्क ट्याक्क हुनुपर्छ। कहाँ गएछन्? ओहो हो हो।
म यसो गाउँतिर घुमेर आउँछु। यसो सान्नानीलाई खाना अलिक छिटो बनाएर राख भन्नुहोस् है।
उफ, हेर हेर यो छोराका ताल। होइन है छोरा, तँलाई प्रत्येक बिहान गाउँ घुम्नु पर्ने त्यस्तो के काम पर्छ? न त समयमा घर फर्किन्छस्, न तँलाई खानाको केही वास्ता छ। के हो के हो, अनि किन जानु पर्यो तँलाई?
जे भए पनि म यसो गाउँ डुलेर आउँछु। सान्नानीलाई अलिक छिटो खाना बनाएर राख्नु भन्नुहोस् है बा।
ल ल छोरा, समयमै घरमा आइज नि फेरि त्यहाँ।
ए यो पनि यही रहेछ। खाना अलिक छिटो बना है।
बाक्लै खाइ नसक्नु ज्यान भएको नोकरहरू घरमा पालेछ। लास्टमा मैले काम गर्नुपर्ने बिहानै उठेर। यो सब बाउले गरेर भएको।
होइन, यो कालु भन्ने नोकर भनाउँदो कहाँ गरेछ अहिलेसम्म?
खोइ कहाँ गयो, त्यही ओछ्यानतिरै मऱ्यो होला नि।
होइन है सानो नानी, त्यो कालु भनाउँदो मुर्दार यो घरको नोकर हो कि मालिक हो? अहिलेसम्म यत्रो घाम माथि आइसक्यो, बिस्तारामा सुतिराख्ने त्यो। ओइ कालु, तँ यो घरको राजा होस्, यो घरको मालिक होस्, यत्रो घाम माथि आइसक्यो, अहिलेसम्म बिस्तारामा सुतिराख्ने? अनि तँ सुतेर यो घरको काम कसले गर्छ? तेरो मरेको आमा बा आएर घरको सबै काम गर्छ? हँ, तँलाई मुर्दा।
हिजो दिनभरिको काम अनि फेरि बेलुका अबेरसम्म धनसार सफा गरेको, थकाइ लागेछ, यतिखेरसम्म सुतेछ लाउरे बा।
ओइ कालु, तँ एउटा रिटायर आर्मीको घरमा काम गर्दैछस्। मलाई जे काम पनि एकदम समयमा हुनुपर्छ। ठिकै छ, तैँले हिजो धनसारमा काम गरेर थकाइ लागेर सुत्यो होला, तर पनि मलाई टाइममा चाहिन्छ जे काम पनि, बुझिस् नि कालु? अब त्यो यस्तो गल्ती गर्नु होइन।
हस् हुन्छ लाउरे बा।
ल गइहाल छिटो।
बहिनी म घाँस काटेर आउँछु है।
बस।
बा, सबै एक दिन मर्नै पर्छ, त्यसको मरेकै बाउ त नभनिदिएको भए हुन्थ्यो।
तँ के भन्दैछस् छोरी? त्यसको बा मरिसक्यो। मरेको मान्छेलाई जिउँदछ भन्ने त नि।
मर्न त सबै मरिहाल्थ्यो के रे।
होइन, यी बाउ छोरीका के गन्थन मन्थन कुरा हुन् भनेको?
ओहो ठाकुर साहब, अब के को गन्थन हुँदो? यही बाउ छोरीको घरको सानोतिनो कुराकानी त हो नि।
होइन लाउरे बा, तपाईँ धेरैचोटि बोलेको कुरो सबै सुनिसकेको छु मैले। मरेको मरेको मात्रै कुरो निकाल्नुहुन्छ। होइन, यो गाउँमा फेरि को मऱ्यो?
को मरेछ र ठाकुर साहब? यो गाउँमा मरेको त हामी सबैलाई थाहा हुन्थ्यो नि। आफूलाई थाहा छँदैछ यो हाम्रो घरमा काम गर्ने कालु छैन, त्यसलाई गाली गरेको मैले, अरू केही होइन।
होइन लाउरे बा, तपाईँको घरमा काम गर्ने नोकर चाकर राखे भन्दैमा जथाभावी गाली गर्नु हुँदैन नि, कानुन लाग्छ। तिनीहरूलाई त माया गर्नुपर्छ हामीले, बुझ्नुभयो नि?
के कुरा गर्नुभएको तपाईँले?
घरमा नोकर चाकर राखेको मान्छेले काम गर्न पर्न? काम नगरी हुन्छ?
ओइ छोरी, के बोलेको तिमीले? ठुलो बडाको बिचमा यसो प्याच प्याच बोल्ने होइन नि। माओभन्दा चल्ला बाटो बनाएको। बरु जा छोरी, भित्र गएर हामी दुईजनालाई चिया बनाइदियो है। ल जा।
ल ल हुन्छ बा, म पहिला टोयलेट गएर आउँछु अनि चिया बनाएर लिएर आइदिन्छु।
ल लाउरे बा, तपाईँको चाहिँ छोरी पनि अब टोयलेट गएको अहिलेसम्म फर्केर आएन। म चिया खानतिर लाइन, म हिँडेँ है।
बस न बस एकछिन।
होइन होइन, पानी पर्ला, म अहिले जान्छु, अहिले घरतिर पनि काम छ।
कहाँ गर्छ त्यो, केही काम पऱ्यो होला, बस्नु के लाग्ने?
ल ल ल ल, म लागेँ, ल ल ल लागेँ, ल बाई बाई।
ल ल ल हस् ल, अर्कोचोटि भेटौँ ल।
यो त मेरो बाल्यकालको दाइको फोटो पो हो त, कसरी आयो यहाँ? बाउ पूर्णबहादुर मगर, कालीबहादुर मगर, सान्नानी मगर। यो पक्कै मेरो दाइ नै हो।
ए आमा, बुवा, ए आमा, लु घरमा त कोही पनि छैन जस्तो छ त। यति भएपछि चाहिँ आज मनेको चाहिँ पेट भर्ने भयो ल। अब यी बाआमाले बारीमा काँक्रा लौका बेचेर लाउँछन्। अब घर चाहिँ च्याप्प गएर चाहिँ कसैले थाहा नहुने गरी च्याप्प लगाएर चोरेर बेच्नु त पर्यो, आफ्नो ज्यान त पाल्न परेन। यत्तिकै चाहिँ मनेले छोड्छ। ल मने लाग्यो अब आफ्नो कामतिर। अब आउनु त घर त फुट्टै त्यहाँ झरेन हुन्छ नि, अब देखिहाल्छन्। घुम्दै घुम्दै जानु परेन। ऊ त्यहाँ रहेछ ल, यति भएछ मनेको काम पुग्यो ल। तेरिका धन्न गाउँले थाहा भएका अनि गाउँले यही बेला आउनु पर्ने गाँठे, कस्तो खालको मान्छे हो नि। ल जे जस्तो भयो नि एउटा चाहिँ ल्याइयो है, चोरिदियो। अब यति भएपछि चाहिँ ठ्याक्क खोल्टीमा हालिन्छ। अब घर त बेच्न त पर्यो मनेले फेरि। ल मने लाग्यो अब आफ्नो ड्युटीमा फेरि।
ओ सीता, हेर त त्यो मनेले लौका चोरेर भागेको कति फटा रहेछ है त्यो मान्छे।
हजुर। अबै हो त रहेछ, कस्तो फटा हो यो त। जाम भाइ हिँडेर आमालाई भनिदिउँ, त माको फटा रहेछ नि, कस्तो अर्काले दुःख गरेर लाएको चोर्ने है, आफू लगाउन सक्दैन अल्छी।
कति फटा रहेछ। के?
जाम।
अब हेर्दा सानो सानै छ, यसलाई चाहिँ गुरुबालाई कति चाहिँ भन्दा चाहिँ पैसा देलान् त नि। अब म जस्तो मान्छे अब केही नभएको पक्कै पनि 50 रुपियाँ त दिन्छ नै बुढाले, यसलाई त यतिलाई त दिइहाल्छन् नि। त्यति भए त दिएछन् ल। मनेले अब 50मा बेच्ने भयो ल यति भएपछि।
मने भाइ सन्चै छौ? अनि किन बोलाऊ मलाई यस्तो एकान्त ठाउँमा?
खै अब यो एकाल काटेले केही न केही आशा राखेर त बोलायो नि पक्कै पनि।
मने भाइ मसित के आशा राख्यौ त नि तिमीले, भन नि त।
गुरुप्रसाद दाई, ए तपाईँलाई मैले कोसेली ल्याइदिएछु जम्मा 50 रुपियाँ।
यसको 50 रुपियाँ अलि महँगो भएन र भाइ?
कहाँको महँगो हुनु दाई, जब 50 रुपियाँ त त्यति तपाईँले दिइहाल्नुहुन्छ नि। किन नगर्नु ल, त्यति नै हो।
होइन मने भाइ, यो अलि महँगै भन्यो मने भाइ, यो तिमीले कहाँबाट ल्याऊ? कतै
हे दाइ तपाईँ के बोले त्यस्तो नि बोल्ने हो? यो त आफ्नै बारेमा फल्या हो क्या। ढुक्क हुनुहोस्, मलाई पैसा दिए हुन्छ, त्यस्तो तपाईँले शङ्का गर्नै पर्दैन। ल
यो देख्यो भने कसैले माग्ने होला, अनि झोलामा हालेर ल्याएनौ। ठिकै छ, तिमीलाई म पैसा दिन्छु।
झोला भए पो
ल
ल, यति भएपछि त भइहाल्यो नि। तर धेरै महँगो चाहिँ भने छैन हेर्नुहोस्।
ल मने, म अहिले जान्छु है त।
बस्नु बस्नु दाइ, एकछिन तपाईँसँग कुरो छ क्या, गोप्य कुरो छ यहाँ, सल्लाह छ, एकछिन बस्नु त।
के कुरा हो,
दाइ अब म जस्तो मान्छेको हजुरहरूले कुरै सुन्नुहुन्न होला।
के कुराहरू मने भन न, किन नसुन्ने तिम्रो कुरा,
दाइ सुन्नुहुन्छ त?
भन नि त।
ल सुन्नुहोस् दाइ, त्यो छ नि सान्नानी, मलाई एकदम मनपर्छ क्या दाइ। यसो हजुरले मिलाइदिनु पऱ्यो, फकाइदिनु पऱ्यो क्या त्यसलाई, र त्यति काम गरिदिनुहोस् त दाइ।
खोइ मने भाइ, अहिलेका केटीहरू भनेको त्यति मान्दैनन्। पहिला यो लभ हो कि हो गर्छन् अरे होइन, अब पहिला पहिला भनेर मान्थे, अब अहिले त्यो भनेर मान्दैनन्। अब यदि मानेछन् भने अब म कोसिस गरौँला, अहिले पक्का भर नपर है।
भर नपरे होइन क्या दाइ, म भर परिसकेँ। हेर्नु न, मेरो पनि एउटा सानो घर, एउटा स्वास्नी, अनि भन्टाङ भुन्टाङ बालबच्चा भएको भए म पनि कति खुसी हुन्थेँ होला। ल न दाइ, यति काम त गरिदिनु पऱ्यो क्या हजुरले।
हेर मने भाइ, मैले अघि नै कुरा मेटिसकेँ त। अहिलेका केटीहरू त्यसरी झ्याप्प भनेर मान्दैन, तिमीले पनि अलिकति परिवर्तन हुनुपर्छ तिमी।
भनेपछि म परिवर्तन हुनु पऱ्यो दाइ।
त्यो भयो भने त्यो जाँचो काम त म त यो जसरी पनि गरिदिन्छु। ल मने भाइ, तिमी परिवर्तन हौ, तिम्रो कुराले मेरो मन छोयो, म त्यो कुरा जसरी पनि गर्छु। ल अहिलेलाई म गएँ है।
ल ल हस्। गुरुप्रसाद दाइ, त्यो लौका चाहिँ मैले चोरेको होइन है, धर्म धर्म लगेर मजाले पकाएर खानु, तर थोरै घिउ पनि हाल्नु, मिठो हुन्छ। ल है।
कहाँ जानु लाग्यो त नि तिमी?
कहीँ पनि होइन, यसो खेतबारीतिर जान लागेको।
ए ल ल, मनेलाई त बोलाएको छैन नि।
होइन, मैले मनेलाई बोलाएर के गर्ने हो र दाइ?
हेर हेर नाटक गरेको, बुझेर पनि बुझ पचाउँछ।
होइन, तपाईँको कुरा अलि मैले बुझेन नि दाइ, के भन्नु खोज्नु भएको हो र?
ए बुझाउनु पर्यो। मने र तेरो त गाउँभरि निकै राम्रो हल्ला चलेको छ नि, चोरहरू। अब त बुझिस्,
दाइ? हामीले कसो के चोर्यौँ र? तपाईँ त्यत्तिकै चोर भन्नुहुन्छ। बिचरा चाहिँ मने भाइ आफ्नो तरिकाले हिँडेको छ, म मेरो तरिकाले काम गर्दै हिँडेको छु, अनि तपाईँ त्यत्तिकै चोर भनिदिने हामीलाई?
तिमीहरू चोर हो कि होइन भन्ने कुरा त पछि थाहा हुन्छ। तँसँग अहिले गलपत्ती गरेर बस्ने समय मसँग छैन।
कस्तो मान्छे रहेछ, त्यत्तिकै अर्कालाई चोर दोष लाउँछ। के गर्नु?
बुढा गाउँतिर मिटिङमा जानुभएको, यस बेला नि आउनु भएन, बिजी हुनुहुँदो रहेछ क्या हो। होइन, आज मिटिङमा जानुभएको निकै ढिलो भयो, के थियो काम?
मिटिङमा अलि कुरो मिलेको थिएन, कुरो मिलाएर आउँदा ढिलो भयो। मलाई एक कप चिया पकाइदेऊ न, खान मन लागेको छ।
चिया त मैले पकाएर राखेको थिएँ, कतिखेर आउनुहुन्छ भनेर मैले बाटो हेरेर बसेको थिएँ, आउँदै आउनु भएन र यहाँ बत्ती काट्न लाएँ।
अब दुइटैले सँगै खाम्ला है चिया, हुन्न? म लिन जान्छु है।
ल्याइहाल।
ल।
इन्दिरा,
हजुर।
इन्दिरा, तिमी त बिस्तारै बुढी हुँदै गइछौ। इन्दिरा, तिमी यसरी बुढी हुन्छौ भन्ने कुरो त मैले कल्पना गरेकै थिइनँ।
के गरौँ त बुढा, जमानीले बिस्तारै मेटो काटेको थाहै हुँदो रहन्छ। अब त पहिलाको जस्तो जमानी त कहिल्यै फर्केर आउँदैन होला है बुढा।
इन्दिरा, पहिलाको जस्तो जमानी फर्केर आएको भए त म तिमीलाई संसारभरिमा सबभन्दा धेरै माया मान्थेँ।
माया त तपाईँले सधैँभरि गरिराख्नु भएको छ नि।
आहा, कति मिठो, कति चोखो माया छ है मास्टर साहब तपाईँहरूको।
गुरुप्रसाद, मलाई धेरै नजिस्काउ न।
मास्टर साहब, मैले हजुरलाई जिस्काएको होइन नि, साँच्चै भनेको।
तिमीले यस्तो कुरा गर्दा गुरुप्रसाद कता कता लाज लाए जस्तो लाग्यो।
हामीले त चिया खायौँ बाबु, गुरुप्रसाद बाबुलाई पनि चिया बनाऊँ कि?
होइन होइन मास्टर नि, आमा भर्खरै खाएर आएको, अहिले पर्दैन।
आमाले चिया पकाउँछु भनिहालिन्, एक कप चिया खाएर जाउ न त।
एक गिलास चिया खाएर जाऊ न त नि गुरुप्रसाद, म बनाएर ल्याइहाल्छु नि।
अहिले पर्दैन पर्दैन।
बिचरा मेरो दाइ अर्काको घरमा नोकर बसेर कति दुःख गरिराख्नु भएको छ। दाइ, आज मेरो दाइलाई मिठो खाजा बनाएर लिएर आइदिन्छु तपाईँको बहिनीले।
के रे के बहिनी रे? के को बहिनी? कहाँको बहिनी? छैन मेरो बहिनी छैनी। मेरो बहिनी त उहिल्यै मरिसक्यो। सुन्न चाहन्छौ हामी दाजुबहिनीको कथा? आजभन्दा 25 वर्षको कुरा हो। म त्यस्तै 6-7 वर्षको थिएँ होला, अनि मेरी बहिनी 4-5 वर्षको थियो। एक दिन बाउ र म बेसी खेतमा गएको थिएँ मकै छर्नको लागि। मेरो आमा र बहिनी त्यहाँ आउनुभयो।
तिमीले जस्तै गरी बोलाए अनि मलाई तिमीले जस्तै भन्थ्यौ, मेरो खाल दाई खाजा खान आउनुहोस्, तपाईँको लागि मेरो आफ्नै हातले खाजा बनाएर ल्याएको छु है आमा भन्थ्यो मेरो बहिनी। धन्यवाद तिमीलाई मेरो बहिनीको सम्झना दिलाइदिनु। आज मेरो बहिनी बाँचिरहेको भए तिमी जत्रै तिमी जस्तै हुन्थ्यौ, तर के गर्नु, दैवले चढेर लग्यो।
दाइ, आजबाट त झन् तपाईँ मेरो साँच्चैकै दाइ, पक्का दाइ हुनुभयो।
हुन त हो के रे, तिमी मेरो आफ्नै आमाले जन्मेको होइन के?
सान्नानी, तिमी कहाँ गएर आयौ?
कतै होइन गुरुबा, दाइलाई खाजा पुऱ्याएर आएको।
सान्नानी, तिमी बाटैमा भेट भइहाल्यौ, तिमीलाई एउटा कुरो भन्नु थियो।
के कुरा र गुरुबा, भन्नुहोस् न।
सान्नानी, अनि त्यो मने तिमीलाई कस्तो लाग्छ?
किन र गुरुबा, ठिक ठिकै लाग्छ।
मने तिमीलाई ठिकै ठिकै लाग्दो रहेछ। त्यसो भने त्यो मनेसित बिहा गरे हुन्न?
अँ गुरुबा पनि के के कुरा गर्नुहुँदो रहेछ। अहिले जान्छु है।
यसले पनि मनेलाई मन पराउनु रहेछ, मनेले पनि यसलाई मन पराउने कुरा मिल्छ है क्या हो?
ओहो ठाकुर साहब, कता हो?
कहाँ हुने लाउरे बा, यसो माथि गाउँतिर गएको थिएँ, तपाईँलाई नि भेट्न भनेर तपाईँ घरतिर जान लाग्यो, बाटै भेटियो।
के कति कामले भेट्न खोज्नुभयो भन्नुहोस् नि त।
अरू के हुने नि लाउरे बा, तपाईँले त काममा राखेको कालु र मने छन् नि, ती दुईटाले तपाईँले लगाएको ती फलफुल छ नि, त्यो चोरेर सक्का पारे।
ए कुरा त्यसो भो, कालु र मनेले मेरो बारीको सम्पूर्ण फलफुल चोरेर सखामै पारिसकेका छन् तिनले। आफ्नै घरमा बस्ने नोकरले त्यस्तो ममाथि व्यवहार गरेपछि तिनीहरूलाई मैले जानेछु।
हो लाउरे बा, तिनीहरूलाई ठिक पार्नुपर्छ।
ल ठिकै छ। ए भनेपछि त्यही कुराको लागि मलाई भेट्न खोज्न लाग्नु भएको। ल मेरो पनि काम छ, म अहिले माथितिर गएँ, फेरि केही काम पनि पछि भेटौँ। ल ल ल ल हस् हस् ल।
ल हुन्छ लाउरे बा।
कहाँ गएर आउनुभएको बा? घरमा त थिएन के अरे?
ए म त यसो गाउँतिर घुम्न गएको थिएँ, अनि त कहाँ गएर आएको त नि फेरि? ल ल त पनि गइहाल बारीतिर। अब त्यहाँ बोट बिरुवा के कसो छ, यसो गोडमेल कस्तो गरेछन् खेतालाहरूले, राम्रोसँग हेरेर आइज।
ल ल बा, म यसो बारीतिर गएर आउँछु, तपाईँ घरतिर जानुहोस्, यसो खानासाना हेरेर खानु होला। अब म पनि बाहिरबाट आएँ, बहिनीलाई त देखेन, खानासाना पकाएछ कि पकाएको छैन, राम्ररी हेरेर यसो खानु होला है।
ल ल छोरा, अनि के त खाना नखाएर हिँड्नु लागेको त नि? यसो कमसेकम घरमा बस्नुपर्छ, कस्तो बाहिर बाहिर आयो भन्छ बा। खानापिना के छ खाएर हिँड्नु, जता पनि खाली पेट हिँड्ने होइन नि त। ल हुन्छ, सानो नानी त्यही थिएन?
थिएन बा।
ओहो ल ल, म अब त्यहाँ के कसो छ म आफै हेरेर खानु पर्ला नि। ल राम्रोसँग गएर आइज है।
हस् हस् बा, हस् बा, हस् हस्।
ल ल ल।
हुनु नि, आफ्नो मान्छे त गन्धले थाहा पाइहाल्छ नि। मेरो मने, मेरो मनको मने।
ल ल ल, ठ्याक्कै चिन्यो ल, यति चोखो माया गर्छन् भन्ने कुरा त मलाई थाहा थियो नि। ल अनि अरू के छ त नि तिम्रो हालखबर भन त, जति जे छ भन्नुहोस् अहिले भन्ने, पछि भन्न पाइन्न। यसरी दुईजना ट्याक्क हामी कहाँ बस्न पाइन्छ, पछि पाइन्न। भन सानो भन, ल ल ल।
सम्झिन पर्ने भन्न पर्ने कुराहरू त कति छन् कति छन् नि, बयान गरेर सक्दै छैन।
यति छोटो समयमा जति मिल्छ त्यति भन त सानो ल। अब यहाँ कोही छैन, हामी दुईजना मात्रै ल, के मन लाग्छ त्यही गर सानो ल।
साँच्चै हो?
अनि
फलफुल चोर महाराजको सवारी भइहाल्यो नि।
होइन दाइ, के भन्न खोज्नु भएको हजुरले? त्यस्तो कुरा त मैले अलि बुझिनँ नि दाइ।
मनेसँग मिलेर फलफुल चोर्दै बेच्दै हिँड्ने, अनि अझै कुरा बुझेन भन्छस्, नाटक गर्छस्?
दाइ, एउटा लाटो सोझो पायो भन्दैमा जे पाइ त्यही नबोल्नुहोस्। कसले चोरे कालु दाइले तपाईँको फलफुल?
ओइ सान्नानी छोरी, तिमी यता आएर बस त। तँ बोलेर केही फाइदा छैन, केही हुनेवाला छैन। आज यो चोरले यो घर छोडेर गएन भने म जस्तो नराम्रो कोही पनि हुँदैन।
लाउरे बा, मैले किन फलफुल चोर्नु र?
ओइ कालु, तँ चुपचाप लाएर तेरो यो घरमा जति पनि झोली तुम्बुहरू छ त्यो सबै पोको पारेर आफ्नो बाटो लगाइहाल। तँ जस्तो एउटा नोकर भएर यो घरको मालिकसँग मुख मुखै लाग्ने।
होइन बा, तपाईँहरू किन कालु दाइलाई नहुने नहुने आरोप लगाउनुहुन्छ?
लाउरे बा, मेरो आफ्नै जन्म दिने बाबामा त दैवले चोरेर लगिदियो, तर तपाईँ जस्तो बाउ पाएँ, खुसी छु। आफ्नो ख्याल गर्नुहोला, प्रेसरको औषधि नबिर्सिकन खानुहोला। दाइ, सँगै खायौँ, सँगै बस्यौँ, मलाई माया गरेर आफ्नो घरको सदस्य बनाउनु भयो। मेरो हृदयदेखि धन्यवाद छ हजुरहरूलाई। यो घरबाट एक दिन निस्कनै पर्थ्यो, तर आजै जान्छु। नानी, कसम खाएर आफ्नै दाइ भन्यो, मैले पनि बहिनी माने, मनमुटुमा राखेछु। आखिर एक दिन यो घर छोड्नै पर्थ्यो, तर आजै छोडेर जान्छु। राम्रोसँग बस है, नमरी बाँचे दैवले साँचे मौका परे फेरि भेटौँला। बाउको राम्रोसँग ख्याल गर है। म अहिले गएँ।
दाइ, बा, तपाईँहरूले कालु दाइलाई घरबाट निकालेर ठिक गर्नु भएन।
होइन, कालु र तेरो बिचमा के सम्बन्ध छ? जहिले तैँले त कालुको पछि मात्र लिन्छस् त।
तपाईँहरू जान्न चाहनुहुन्छ कालु मेरो को हो भनेर? कालु मेरो आफ्नै दाइ हो, मेरो आफ्नै आमाले जन्मेको दाइ हो। अब मेरो दाइ जहाँ जान्छ म पनि त्यहीँ जान्छु। मलाई पनि बस्नु छैन यो घरमा एकछिन पनि।
ल अब चोरेर खाना नि छोडियो, अब यति भएपछि अब सान्नानी कसो पछि नलाउला। ल अब लाग्यो।
दाइ, दाइ,
सान्नानी ल ल कता हिँड्यो चिटिक्क परेर?
कता हुनु नि मने, घर छोडेर हिँडेको।
घर किन र सान्नानी, के भएर त्यस्तो?
किन कसरी भन्दा पनि म आफ्नै आमाले जन्माएको मेरो दाइसँग आफ्नै घर जान लागेको।
झन् तिमीसँग महत्त्वपूर्ण कुरा गरौँ भनेको घर पो जान लागेछौ।
त्यस्तो के कुरा थियो र मने, भन न अहिले।
के हो सान्नानी, म तिमीलाई माया गर्छु।
मैले पनि त तिमीलाई माया नगरेको कहाँ हो र मने? मनमा नै मन पराउँथे, मुखले व्यक्त गर्न मात्रै नसकेको।
सान्नानी तिमी अहिले नजाँदा हुँदैन र?
होइन मने, म जानै पर्छ, चिठीमा कुरा गरौँला नि।
कहाँ जाने हो? तिम्रो घर कहाँ हो र?
भाग्यले जहाँ पुऱ्याउँछ त्यहीँ हो मेरो घर, अनि त्यहीँ बसेर चिठी लेख्छु तिमीलाई। मने, यो गाउँ छोडेर कहीँ नजाऊ है।
साँच्ची कसम हो?
कसम, प्रमिस, म तिमीलाई चिठी लेखिराख्छु। मने, कहीँ कतै चिठी लेख्न ढिलो भयो भने सान्नानीले बिर्स्यो होला भनेर नसोच्नु है। म तिमीलाई जसरी भए पनि चिठी लेख्छु।
ल ल सान्नानी।